6 प्रदेश र त्यसको सीमाङ्कनमा सहमति गरेका प्रमुख चार दलका शीर्ष नेताले कुनै पनि बहानामा अब संविधान निर्माणको काम नरोकिने उद्घोष गरेका छन्। संसद बैठकमा सम्बोधन गर्दै नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री सुशील कोइरालाले विभिन्न जिल्लामा भइरहेको आन्दोलन रोकेर वार्तामा आउन आग्रह गरे। उनले संविधानमै सबैका अधिकार समेटिने आश्वासन समेत दिए।
तराई मधेसका मधेसी मोर्चाका नेताहरू हुनुहुन्छ, उहाँहरू बस्नुहोस्, वार्ता गर्नुहोस्, छलफल के हो? आखिर सङ्घीयताको हामीहरूले प्रस्तुत गरेका छौँ, त्यसका बारेमा छलफल गर्नु, छलफल पनि उहाँहरूसँग नभएको होइन, भइरहेको छ। तर यस्तो स्थितिको सिर्जना गर्नु भएन जसले गर्दाखेरि नेपाल अहिले नेपालको जुन अघि बढ्ने सम्भावना छ, विकास उन्मुख हुने जुन सम्भावना छ, त्यसलाई बाधा हुने कुरा हामीहरूले कदापि गर्नु भएन। हामीलाई चित्त नबुझेका कुराहरू बसौँ, छलफल गरौँ, छलफलद्वारा त्यसको निदान खोजौँ।
त्यस्तै प्रमुख प्रतिपक्ष दल एकीकृत माओवादीका अध्यक्ष तथा प्रमुख प्रतिपक्ष दलका नेता पुष्पकमल दाहालले शक्ति सन्तुलनका आधारमा संविधानको मस्यौदा बनाइएको बताए। उनले अब कुनै पनि बहानामा संविधान निर्माण प्रक्रिया नरोकिने बताए।
एकचोटि चाहिँ ल मधेस प्रदेशलाई पहाडका जिल्लासँग जोड्ने भन्यो भने लौ पहाडसँग जोड्ने कुरा गरियो, हुँदैन, मधेसलाई जोड्न पाइँदैन भनेर विरोध गरेको सुने मैले, तपाईँ हामी सबैले सुन्यौँ। आज मधेसै ल चाहिँ मधेसलाई दिने भन्दा मधेसमा पहाड खोइ भनेपछि यो के तरिका हो? यो तरिका चाहिँ के चाहिँ हो बुझ्न गाह्रो भयो। के चाहिँ गरेपछि हुने हो? हिजो सीमाङ्कन बिनाको संविधान मानिँदैन भन्नुभयो साथीहरूले। साथीहरूको चाहिँ इमान्दारी तै होला, कुरो त साँच्चै हो, सीमाङ्कन गर्न सक्दा राम्रो हो, त्यसकारण सीमाङ्कन गरौँ भनेर जोड गरियो। अझ मैले त अझ बढी विशेषै रूपले बल पनि गरेँ। अब सीमाङ्कन भयो, यो सीमाङ्कन मान्दैनौँ भनेपछि गर्न खोजेका के हो? नागरिकतामा मूलभूत रूपमा सम्बोधन भएको छ, तर अझै स्पष्टताको खाँचो छ भन्ने पनि आइरहेको छ। यी विषयहरू जति सकिन्छ परिमार्जन गर्न हामी तयार रहनु पर्दछ, तर कुनै पनि हालतमा अब संविधान सभाबाट छिटै तोकिएको समयमा केही हप्ताभित्र संविधान घोषणा गर्ने कुराबाट र 6 प्रदेशमा नै दृढताको साथ अगाडि बढ्ने कुराबाट हामी पछि हट्न सक्दैनौँ।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले सीमाङ्कनका विषयमा समस्या देखिएका ठाउँमा संविधानको अन्तिम विधेयक तयार पार्ने समयसम्म पनि समाधानको लागि पहल गर्ने बताए।
यस संविधान सभाले संविधान जारी गर्दाका बखतसम्म ध्यान दिनेछ, न्यायोचित ढङ्गले सम्बोधन गर्नेछ। म संविधान सभाको एउटा सदस्यको हिसाबमा भन्न सक्छु, हामी जो संविधान बनाउन लागेका छौँ अनि हामीलाई कस्तो लाग्छ भन्ने कुरा भन्दा देश र जनताको हित कसरी हुन्छ भन्ने कुरामा आधारित भएर जनताका राय सुझाव र हितहरू न्यायलाई ध्यानमा राखेर नै त्यो कामहरू गरिन्छ। यस बीचमा जनतामा अलिकति देखिएका असन्तुष्टिहरूलाई प्रयोग गरेर, दुरुपयोग गरेर आगो उबाल्छौँ भन्ने एउटा शब्द चलेको छ नेपालमा। आगो उबाल्छौँ, आगो उबाल्छौँ, सबतिर आगो बाल्छौँ भन्ने। म भन्न चाहन्छु, आगो बाल्न खोज्नेहरूलाई आगो बल्नेवाला छैन नेपालमा, संविधान जारी हुनेवाला छ। जनता संविधान चाहन्छ, संविधान बनाउन नदिन आगो बाल्नेहरूले धाक लगाएर संविधान बन्न नदिने। नेपाली जनतालाई यति मूर्ख ठानेको छ, एउटा भोपु बजाएका भरमा जनता गुरुहरू कुद्छ पछि पछि भन्ने ठानेको छ। नेपाली जनता त्यसरी कुद्नेवाला छैन। जायज माग संविधान सभाले सम्बोधन गर्छ।
6 प्रदेशको सहमतिमा हस्ताक्षर गरेका फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले 8 प्रदेश बनाउनु पर्ने आफ्नो अडान भए पनि सम्झौता गरेको बताए। उनले थारू समुदायको माग सम्बोधन गरी संविधान जारी गर्न आग्रह गरे। राप्रपा नेपालले भने तोकिएको समयभित्र संविधान जारी गर्न दलहरूलाई आग्रह गरेको छ। राप्रपा नेपाल संविधान निर्माणको पक्षमै रहेको भन्दै अध्यक्ष कमल थापाले जनताको चाहना अनुरूपको संविधान जारी गर्न सुझाव दिए।
राप्रपा नेपाल अहिले पनि मन, वचन र कर्मले चाँडोभन्दा चाँडो तपाईहरूले निर्णय गरेकै मितिमा संविधान लिएर आउनुहोस्। हामी बाधक बन्दैनौँ, फरक मत राख्छौँ, अन्तिम अवस्थासम्म आफ्नो एजेन्डाको लागि लड्छौँ।
तर संविधान निर्माणमा बाधक बन्दैन। भोलिको दिनमा संविधान बनेन भने त्यसमा अरूलाई दोष नदिनुहोस्।
छ प्रदेशको सीमाङ्कनको विरोध गर्दै आएका तराई केन्द्रित दलले भने मस्यौदा परिमार्जित नगरी संविधान जारी गरिए परिस्थिति जटिल हुने चेतावनी दोहोऱ्याए। संघीय समाजवादी फोरमका संसदीय दलका नेता अशोक राईले यही मस्यौदा जारी गरेमा सुर्खेतको भन्दा कडा प्रतिवाद गर्ने चेतावनी समेत दिए। बिहिबार व्यवस्थापिका संसदको बैठकमा संविधान सभामा प्रतिनिधित्व गर्ने सबै दलका नेताले आफ्नो धारणा राखेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले,